म पनि कुरा बुझ्छु नि, को मान्छे कहाँबाट सञ्चालित भइरहेछ भनेर। सहमत गर्नलाई के गर्नुपर्छ गर्नुहोस् न। तपाईँ धेरै कुरा गर्ने होइन।
खुल्दैन पानी, ल के गर्नुहुन्छ यहाँ आज हामी यहाँ राख्छौँ।
एकचोटि एउटा घटना सुनाए क्या मलाई साथीहरूले, यी क्रान्तिकारीहरूले चाहिँ यो नेबानी त फुल फर्म त सानेबानी थियो, त्यसरी नै यसको उसमा इन्टरनेसनल त्यो आइकाओ कि के भन्छ त्यसमा चाहिँ आरए भन्ने यसको त्यसलाई के भन्छ त्यो चाहिँ ब्रान्ड चाहिँ आरए छ त्यहाँ होइन। अनि यिनीहरूले चाहिँ अब क्रान्तिकारी आरए भन्ने चाहिँ रोयल नेपाल एयरलाइन्स होला। अब यिनीहरू त रोयल भन्ने बित्तिकै राजमार्गलाई लोकमार्ग बनाउने, त्रिभुवन विश्वविद्यालय त्रिभुवन काटेर विश्वविद्यालय मात्रै राख्ने, आरएनएसीलाई आर हटाएर एनएसी मात्रै राख्ने, रोयल नेपाल आर्मीलाई रोयल हटाएर चाहिँ नेपाल आर्मी मात्रै गर्ने। अब हाम्रो ब्रान्डिङ त रोयल नेपाल आर्मी छ, आरएनएसी छ, त्यो कटाएर चाहिँ म एनएसीबाट भनेर कहाँ स्वीकृति मागेको अरे ल्यान्ड गर्नको लागि, एनएसी हाम्रो यहाँ ब्रान्डेड छैन, हुँदैन भन्थ्यो। फेरि फर्केर दिल्ली नै आउनु पर्यो, अनि फेरि करेक्सन गरेर। यो इन्टरनेसनल फेनोमेना नबुझ्ने, राजकीय एउटा ओजको अर्थ नबुझ्ने, त्यसको गोपनीयता र विश्वसनीयता नबुझ्ने, अनि त्यहाँ कस्तो मान्छेलाई नेतृत्व गराउँदाखेरि मात्रै त्यो कुराको एउटा सुसञ्चालन सम्भव छ भन्ने कुरा थाहा नपाउने। अब एउटा कहाँ एउटा चाहिँ गृहिणी यसो दुःख सुख गरिरहेको यस्तै केही महिलालाई ठबक्क टिपेला त प्रदेश प्रमुख भनिदियो, एउटा मेन पावर चलाइरहेको दलाल हुन्छ त राजदूत भनिदियो, होइन एउटा एनजिओ चलाएर लठुवा हुन्छ त मन्त्री भनिदियो। त्यसपछि त यस्तै हुन्छ त।
अब प्रदेश प्रमुख एमालेकै व्यक्ति अनि अब नियुक्त खाने व्यक्ति पनि एमालेकै, अनि फेरि उपचार गर्न जान्छु भनेर बिहान 4 बजे निक्लेर कता प्रेसर बढ्यो तनाव भयो भनेर अनि हठात होटलमा गएर शपथ ग्रहण, अनि त्यसमा पार्टीका अब माथि केन्द्रका नेताले चाहिँ त्यो त प्राविधिक विषय हो नि, अब उहाँले संविधान सम्मतै काम गर्नु भएको छ, यो कस्तो खालको प्रोटेक्सन हो डाक्टर साहब त्यसभित्र चाहिँ?
अनि त्यो भन्ने मान्छेको अनुहार हेर्नुहोस् न तपाईँ, त्यहीँबाट निकाल ल्याकत चाहिन्छ क्या अलिकति। अब तपाईँलाई थाहा भएन होला, यो मैले सुनेको चाहिँ यो रविन्द्र अधिकारी भन्ने चाहिँ पाथिभरामा दुर्घटित भयो नि, ती चाहिँ ओलीको एउटा के व्यवस्थापन गर्न आठराई गएका थिए तेह्रथुम, त्यहाँ एउटा विमानस्थल के के ओलीको जन्मथलो के के भन्ने थियो यिनीहरूको। अहिले त त्यो घर पनि आगो लगाइदिए, सायद कथा सिद्धियो होला। त्यहाँ चाहिँ यसो जे जे जाँचबुझ जे गर्नुपर्ने थियो त्यो गरिसकेपछि हेलिकप्टर लिएर गएका थिए, त्यो गरिसकेपछि यिनै थिए हवाई मन्त्री यिनै थिए, त्यो यति समूहको साहु पनि त्यहीँ थियो। अनि हेलिकप्टर त्यहाँबाट उड्ने भयो, उड्ने भएपछि जहाज कता लाग्यो भन्नु हजुर भनेर सोध्यो डिएसपीले, लोकल डिएसपीले, त्यहाँ त सुरक्षाको कुरा हुन्छ, काठमाडौँ गयो भनिदिनु नि भनिदियो। जहाज काठमाडौँ उड्यो भनिदियो, उनीहरू पाथिभरातिर लागिदिए, खोजमा गएर हाम फाल्यो जहाज। ल हेर्नुहोस्, यिनीहरूलाई म को हुँ, होइन त, यिनीहरूलाई म को हुँ, कहाँ जाँदैछु, के गर्दैछु भन्ने नै थाहा छैन क्या बिचरा।
ए त्यसरी झुक्काएर पो लिएर गएको रहेछन्।
अब एजुकेसन 8 हुन्छ, पद परराष्ट्र मन्त्री हुन्छ, अब उहाँ यस्तै कुरा हुन्छ, प्रदेश प्रमुख बनाइ, प्रदेश प्रमुख भनेको यस्तो हरकत गर्ने ल्याकतको मान्छे प्रदेश प्रमुख हुन्छ र इन्टरनेसनल चाहिँ नर्म्स नबुझ्ने मान्छे कसरी राजदूत हुन्छ भन्नु त? त्यसको फल आज देश भोग्दैछ। अब होटलमा कुनै शपथ ग्रहण हुन्छ? सिस्टमले भ्यायो, गणितले भ्यायो भने अब साबिक मन्त्री मुख्यमन्त्रीले राजीनामा दिएकै थियो, मैले सुनेको एक नम्बरको दल एमाले थियो अरे, त्यसलाई औपचारिकता पुरा गराएर यो हरकत गरेको भए पनि त नराम्रो के हुन्थ्यो त?
प्राविधिक रूपमा बरु त्यो चाहिँ मिल्थ्यो,
प्राविधिक रूपमा बरु त्यो मिल्थ्यो यस, होइन त्यो कानुन सम्मत पनि थियो सारा कुरा, त्यो प्राविधिक भनेको चाहिँ त्यो हो।
कानुनी सम्मत पनि थियो। अझ
अब यिनले त अब भनिहाल्यो नि, अब त्यो अनुहारै हेर्दा थाहा भइहाल्छ नि,
होटलमा गएर हठात शपथ। अनि त्यहाँनिर त्यो सांसदहरू चाहिँ जसरी त्यो तोडफोडमा उत्रिए, कोही झन्डा च्यात्न लागेका छन्, कोही त्यहाँ त्यो चाहिँ स्वागतको त्यो राखिएका ऊहरू उठाएर फालेका छन्, कोही तोडफोडमा लागेका छन्, उनीहरूको यो गतिविधि चाहिँ कस्तो हो सांसदहरूको?
उनीहरूको पहिचान हो।
हामी देख्दैनौँ र सांसद उता सांसदमा उनीहरूले भाषण गर्दै तपाईँ सुन्नुभएको छैन र? पढेर छोराले पढेर लेखेर दिएको चिटकलो पनि वाचन गर्न जान्दैनन्, त्यस्ता सांसद छन्। तपाईँ के गर्नुहुन्छ? मैले कतिचोटि भने right man right place, reward and punishment. जबसम्म त्यो सिस्टम हुँदैन तबसम्म लोकतन्त्रले कामै गर्दैन नि। लोकतन्त्र भनेको त योग्यता क्रम त हो नि,
अनि उनीहरूले त्यसरी तोडफोड गरेको प्रहरीको वर्दीमाथि नै जाइरहेका छन्, त्यो चाहिँ क्षमायोग्य विषय हुन्छ कि अब जसरी जेनजीहरूको चाहिँ भटाभट कारवाही योग्य भयो ती चाहिँ यो पनि कारवाही योग्य हुन्छ डाक्टर साहब? त्यो पनि तोडफोडै भयो, त्यो पनि कुटाकुटै भयो, त्यो पनि ठेलाठेलै भयो, मान्छे मात्र नमरे परिस्थिति त हो।
होइन? यो प्रदीप ज्ञावलीले प्राविधिक कुरा भने नि तपाईँले बुझ्नुभएको चाहिँ प्राविधिक हो क्या। यो त देश सिद्ध्याउने खेल हो नि त। अब प्रदेश प्रमुखले गल्ती गरेको छ, झन्डा चाहिँ राष्ट्रिय झन्डामाथि हात हाल्न किन जानु पर्यो ल भन्नु त? के गरेको थियो त्यो झन्डाले? तपाईँ तोडफोड के जाति मात्रै भन्नुभयो, त्यहाँ कर्मचारी कुटपिट गरेको देख्नुभयो कि देख्नु भएन?
कर्मचारीले पनि कुटपिट गरेको छ,
कर्मचारीलाई कुटपिट गर्ने हो, बिचरा गरिब जागिर खान पेट पाल्न गएको छ।
पुलिस त्यहाँ बिचरा सुरक्षा गार्डमा बसेको पुलिसमाथि जाइलायो।
पुलिसको अनुहार देख्नु भएन? गई त लाग्यो लाग्यो, तर त्यसको अनुहार देख्नु भएन? हिजो कस्तो थियो त्यो पुलिस? पुलिस उपर छ भने हामीहरू यो बाटो जान्थ्यौँ, हिजो त्यस्तो स्थिति थियो पुलिसको। आज हेर्नु त्यो पुलिस कस्तो भयो। दुर्भाग्य यो देशको, तर यो देश सिद्ध्याउने खेल हो। विचार गर केटा हो, तिमीहरू बाटो बिराउँदैछौ, तिमीहरूले नै गल्ती गरेको, तिमीहरूको नेताले गल्ती गरेको, यो देशले त केही गल्ती गरेको छैन नि। यहाँ चाहिँ देशमाथि उनीहरूको चाहिँ आँखा परेको छ, किनभने उनीहरू यो देश सिद्ध्याउन चाहन्छन्। यो देश सिद्ध्याउने खेल हो यो। तर अब डर लाग्यो चाहिँ के भने बस्नु परेको छ यही देशमा, कसरी जीवन काट्ने होला, त्यसले सताउन थाल्यो क्या आजभोलि।
डाक्टर साहब, बडो गम्भीर कुरा आयो कि देश सिद्ध्याउने खेल, र अघि हजुरले केही चुस्स कोट्याउनु पनि भयो कि बिहारको चुनावले आगामी यहाँ देशको राजनीतिक गतिविधिको भविष्य नै निर्धारण गर्छ भनेर। जेनजी आन्दोलनपछिको यो 2 महिना यी राजनीतिक दलहरूले खास बाटो चाहिँ के हो भनेर अझै भ्यू पाउन सकेनन्। काङ्ग्रेस एक डेढ महिनादेखि ऊ केन्द्रीय समितिका बैठकका अलमलमा छ, निर्णय के हो पनि गर्दैन, निकास के हो पनि भन्दैन। एमाले हिजो हामीबाट गल्ती भयो भन्ने कति पनि स्वीकार्दैन, कुनै पनिले स्वीकार्दैनन्। ऊ त अझ विभिन्न कोणबाट उसका अभिव्यक्तिहरू उसका अध्यक्षको आइरहेका छन्। यो परिस्थितिमा जे भाग्य र भविष्य चाहिँ अब अन्यत्रबाट निर्देशित हुन्छ, हुने जान्छ भन्नुभयो, ठ्याक्कै दिल्लीमा भएको बम विस्फोट, यी सबै घटनाक्रमसँग केही तादात्म्यता छ र यो अभिव्यक्ति दिनुभएको छ।
अनि यो त इन्टरनेसनल अब परिवेशको उपज हो क्या यो। जस्तो भारत र अमेरिकाको सम्बन्ध, खास गरी मोदी र ट्रम्पको, अब के कारणले हो थाहा छैन होइन। एउटा आकलन चाहिँ के छ भनेदेखि मोदी 2/3 फेरमा थिए अस्ति आम निर्वाचनमा, लगभग उनको पराजय भयो त्यहाँ। यो चाहिँ डिप स्टेटले गरेको भन्ने इन्डियन इस्टाब्लिसमेन्टको आकलन छ। अब प्रतिक्रिया न्युयोर्कमा व्यक्त भयो, देख्नु भएन? डेमोक्रेटिक पार्टीको मान्छे मात्रै त्यहाँ विजयी बनेर ठ्याक्कै इमिग्रेन्ट्स, इन्डियनै र मुस्लिम, जसलाई उनीहरू त्यहाँ देशबाट निकाला गर्न चाहन्छन् ट्रम्पहरू, परिणाम त्यस्तो आइपुग्यो। अब यो चाहिँ नरेन्द्र मोदीको पराजयको नतिजा हो कि जुन उनीहरूको टेरिफ वार भइरहेको थियो त्यो वारको नतिजा हो, अब त्यो समयले बताउँछ। अब त्यसपछि चाहिँ अब उनीहरूले जबरजस्त रूपमा पाकिस्तानलाई बोक्न थाले। हिजो त्यहाँ आतङ्कवादी हरकत छ भन्थे, त्यसको परिणाम दिल्लीमा देखा पर्यो। अब भोलि के हुन्छ त्यो चाहिँ बिहारको निर्वाचनले डिसाइड गर्छ। बिहारमा मोदीको एलायन्स हार्छ कि जित्छ, हार्यो भने त्यसको असर फेरि यहाँ एक प्रकारले देखा पर्छ, जित्यो भने अर्को प्रकारले देखा पर्छ। सुशीला कार्की सरकारको भाग्य भविष्य पनि त्यसैले निरूपण गर्छ। सोचे जस्तो जिन्दगी हुँदैन नि बाबु।
अनि त्यो बम विस्फोटको चाहिँ कुनै अब दिल्ली त्यहाँ अब हुन त विभिन्न समूहहरू आफ्नै कोणबाट थिए, तर त्यसको चाहिँ विश्व बजारमै के म्यासेज फ्लो गर्न खोजिरहेको छ? अब जसले गर्यो उसले अब खुल्या त छैन के कति कुराहरू हो, हाम्रो जस्तो देशमा पर्न सक्ने प्रभाव चाहिँ कस्तो हो त्यो?
अब त्यो त जस्तो मधेसमा जुन देखियो नि त होइन, अब के बुझेर तिनीहरूले त्यो गरेको होला भनौँ त। यस्तो अवस्था छ देशमा।
त्यसमाथि यति धेरै आलोचना भइरहेछ दलहरूमाथि नै, तैपनि अब
होइन, खास गरी ओलीमाथि भनौँ न, के गरे होला यो ल भन्नु त। होटलमा गएर भए पनि शपथ गरा भनिरहनु किन पर्यो भन्नु त? ल,
हो, यसमा ठ्याक्कै ओलीको निर्देशन बिना त ती प्रदेश प्रमुखले
त्यो त सम्भवै छैन नि त। जसरी पनि गराउनु, तिमीले गराएर यहाँ आउनु भने होला, बुढीले बाटैमा गराइदियो। अब लाज मर्दो क्या, किन? अब त्यहाँ पुग्ने ल्याकतै होइन तिनीहरूको,
त्यतै होटलतिर आउनु, शपथ ग्रहण गरेर जानु नि, यो खालको परिस्थिति भएन। संविधानले तोकेको दायित्व हो त,
अथवा उनी हिँडिसकेकी थिइन् कि क्या हो, कता हो, यता हो कि कता हो, ओलीले त्यो नगराइ यहाँ आउनु भन्दै होला, लौ त भनेर उनीहरूलाई त मन्त्री हुन पाए भइगयो। मैले एकचोटि भनेको थिएँ नि यिनीहरूलाई, तिमी चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुन्छौ, तर अनाम नगरदेखि रत्न पार्कसम्म नाङ्गै कट्टु मात्रै लाएर आउनुपर्छ भन्यो भने पनि प्राज्ञहरू तयार हुन्छन्। तपाईँ देखिरहनु भएको छ कस्ता मान्छे प्राज्ञ छन् त्यहाँ, त्यहाँबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यो भएको छ।
त्यसैको परिणाम होला यो। अब डाक्टर साहब, जस्तो यस्ता कामहरूले नेपालको खास गरिकन सङ्घीयता जुन हिसाबको बदनाम भइरहेको छ त्यसलाई एउटा रिथिङ्किङ गर्न पर्ने पार्टमा लिएर जान्छ कि होइन, त्यो व्यक्तिले गरेको गल्ती हो, त्यसलाई चाहिँ छोडिदिएर अब फेरि यो त चाहिरहेको छ भनेर फेरि अर्को गल्तीका लागि प्रतीक्षा हुन्छ डाक्टर साहब? यो
अब यो त कस्तो हुन्छ, जबसम्म हामी सुध्रिँदैनौँ, जबसम्म तपाईँले चाहिँ लागेको रोगको प्रोपर मेडिसिन लिनुहुन्न, प्रोपर डाक्टर भए ठाउँमा पुग्नुहुन्न, डाक्टरको निर्देशन मान्नुहुन्न भने त परिणाम त कहिले पनि सुध्रिँदैन नि। अब यो समाजका डाक्टर भनेका त हामी नै हौँ होइन। हामीले अनेकचोटि तिमीहरू यो नगर न भन्यौँ, उनीहरू मान्दै मान्दैन। अब प्रचण्ड अहिले चाहिँ कत्रो क्रान्तिकारी कुरा गर्छन्। यो सबै अहिलेको परिवेश ल्याउनमा सबैभन्दा भिलेन भूमिका उनकै छ, किनभने ओली विरुद्धको जनमत लिएर उनीहरू केन्द्रमा आएका थिए। अब जसरी यो मन्त्रीलाई शपथ नगरी भएको छैन मुख्यमन्त्रीलाई, अथवा अर्की कमरेडनीलाई त्यो नगराइकन भएको छैन, त्यसरी नै उनलाई पनि प्रधानमन्त्री नभइकन भएको थिएन। तलका फुचेले त यही त सिकेका हुन् नि, जसरी पनि मन्त्री हुनुपर्ने रहेछ, प्रधानमन्त्री हुनुपर्ने रहेछ, कमाउनु पर्ने रहेछ, थुपार्नु पर्ने रहेछ, यही नै बुझे। त्यसपछि प्रचण्ड यताबाट मन्त्री हुने निश्चित नभएपछि बालकोट पुगे कुदेर। अब यहाँ बालुवाटारमा वार्ता भइरहेको थियो, अब के गर्ने भनेर 79को इलेक्सनको लगत्तै केन्द्रीय सरकार निर्माणको समय हो त्यो। अब कुरा मिलेन, किनभने काङ्ग्रेसले 88 सिट जितेको छ, माओवादी 31 सिट छ। अब कहाँ 88 कहाँ 31, 3 टाइम्स चाहिँ लार्जर छ। काङ्ग्रेसीहरू मानेनन्, त्यहाँ पनि त खाइदेऊहरू बसेका हुन्छन्। किन मैले खाइदेऊ भनेको भनेदेखि प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो, किनभने आफ्नै पार्टी फुटाएर माकुने साकुने यिनीहरूले प्रधानमन्त्रीको पोको लगेर शेरबहादुरको चरणमा हालिदिएका थिए। हामी यस्ता कृत दास हजुरका भक्त, हनुमान भन्दा पनि भक्त, यति पनि हामीलाई हेरिबक्छन् न त भन्ने रोदन थियो प्रचण्डको। अब उनीहरू पनि सिकारी किन मान्थे र, जिद्दी चलिरहेको थियो। लन्चपछि फाइनल गर्ने भन्ने कुरा भयो। प्रचण्ड घर हिँडे खुमलटार खानालाई, उसलाई त पद चाहिएको थियो, खानु त थिएन, किन गलगिद्ध अगाएका व्यक्ति थिए। सिधै बालकोट पुगेर म प्रधानमन्त्री भएँ भन्थे। कति अनइथिकल भन्नु त, जनताको अभिमत त ओली विरुद्ध हो नि त। ओलीकै उनी प्रधानमन्त्री हुन पुगे, एक दुईजना केटाहरू यो प्राविधिक भन्ने टाइपकालाई मन्त्री पनि बनाइदिए। अब कुरा बिग्रिँदै गयो। अब यता काङ्ग्रेस फेरि भइगयो त यस्तै भयो, प्रचण्डको शैली यही हो, भर गर्न सकिँदैन, हामीले नै गल्ती गऱ्यौँ, सत्ताको किचलोतिर नजानुपर्ने भनेर रियलाइज गरेको भए पनि हुने, ढोक्सो थापे। अब प्रचण्ड त पल्टुराम फनक पल्टेर फेरि देउपा भए ठाउँमा आए। जनताको मनमा एकदम घृणाभाव पैदा भयो। जनताको अघिल्लो पङ्क्तिमा तपाईँ हामी जस्ता बौद्धिक थियौँ, हामी पनि फेरि लाचार र कायर थियौँ, असफल पुस्ता थियौँ। राम कार्कीले पनि भने, घनश्यामले पनि भने, सबैले भने, यो असफल पुस्ता, त्यो विकृत पुस्ता, असफल र विकृतको विरुद्ध विस्फोट भयो, त्यसलाई जेनजी भनियो। जेनजी पनि हाम्रै समाजबाट पैदा भएको समूह थियो। उसले पनि वाङ खाएपछि अब यहाँ आमाहरूको सरकार देखा पर्यो। अब ल एनजिओ पनि बदनाम भयो, केही बाँकी रह्यो त?
यो चाहिँ खेल थियो, सबैलाई बदनाम गराउने, यिनीहरू केही होइनन्, यो देशको अर्थै छैन, यसको कामै छैन, यो त भर्सल परिजाओस्, यो सकिजाओस् भन्ने एउटा मनोविज्ञान निर्माण गर्ने प्रपञ्च हो यो। अब केटाहरूले कुरै बुझेको छैन, म के गर्दैछु, कहिलेकाहीँ म के गर्दैछु भन्ने पनि थाहा छैन, हुँदैन अरे क्या मान्छेलाई। त्यो मैले दृष्टान्त दिएँ, राजावादी भन्नेहरू मसँग रिसाए। जस्तो बाबुसम्मको गोली हान्ने काम चाहिँ दिपेन्द्रले नै गरेको भन्छन् क्या, तर त्यसपछि चाहिँ अरू कसैले त्यसलाई चाहिँ टेकअप गर्यो। त्यो हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई नै थाहा थिएन। मैले भनेको कहिलेकाहीँ आफूले गरेको म के गर्दैछु भन्ने कुरा मलाई नै थाहा हुँदैन अरे कि कहिलेकाहीँ। त्यसपछि के के भयो तपाईँ देखिरहनु भएको छ। अहिले ठ्याक्कै त्यही भयो। यहाँ झोला बोकेर विद्यार्थीहरू के के जाति भन्थे नि त, अब लु झोला बोकेर आउनु, पानीको बोतल पनि बोक्नु इत्यादि गरेर आउनु भन्ने कुरा भएर ती अब बच्चा बच्ची के के जाति स्कुलका झोला बोकेका भन्छन् होइन, लगेर हालिदिए। अब उहाँ गएर चाहिँ ढुङ्गा मुढा यताउता के के गर्न थाले। ढुङ्गा मुढा के के गर्न थालेपछि त प्रतिनिधि सभा भनेको राज्यको सबभन्दा संवेदनशील निकाय हो। त्यहाँ ढुङ्गा मुढा भयो भने त प्रहरी रमिता हेरेर बस्ने भन्ने कुरै थिएन। उसले उता गोली छोड्यो। गोली छोडिसकेपछि जसले त्यो परिवेश निर्माण गरेको थियो ऊ कहाँ पुग्यो, कहाँ पुग्यो, घानमा विद्यार्थी परे। देखिहाल्नुभयो। त्यसपछि के भयो, 23 पछि अनि 24 भयो, त्यसपछि तपाईँ देखिरहनु भएको छ सिङ्गो देश जलिरहेछ। अब यो कसले गरे थियो? युवाहरू भन्छन् यो हामीले गरे होइन। परिणाम हेर्दाखेरि त्यही छ, किनभने उनीहरूको आज जे ठाउँमा राजनीति आइरहेछ, जसरी चाहिँ तोडफोड इत्यादि आगजनी भयो, त्यो जो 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 हुन पुग्यो त्यो उनीहरू नै भनिरहेछन् यो हामीले गरेको होइन भनेर। अब यो हो भन्ने पनि देखिन्छ, किनभने उनीहरूसँग कुनै रोडम्याप देखिँदैन। एउटा सरकार त चाहिन्थ्यो, कहाँबाट कहाँबाट एउटा सरकारको परिकल्पना गरियो, उसँग केही पनि रोडम्याप छैन। यो स्थिति नै निर्माण गर्न खोजेको जसले यो गरेको छ, जस्तो ऊ त्यही विस्फोट, अब त्यो विस्फोट कसले गरायो गरायो त्यो गराउने नै थाहा छ। अब त्यो विस्फोटको के अर्थ छ ल भन्नु त? त्यो त आतङ्क सिर्जना गर्न खोजेको भन्ने कुरा प्रष्टै छ। अब त्यो कसले गरायो गरायो, ऊ पर रिमोट हुन्छ आजभोलि त कार विस्फोट भन्ने छ त्यहाँ। अब छेउमा एउटा कार उभिएको थियो होला, त्यो मान्छे ऊ माथि 5 स्टार होटलमा गएर चाहिँ चुस्की लाउँदै थियो होला, यसो रिमोट गरिदियो, ब्ड्याङ्ग पल्ट्यो। अब त्यसलाई मात्रै थाहा छ त्यो किन गरेको भनेर, अरूलाई त के थाहा हुन्छ र?
अब त्यो चाहिँ खुलिसकेको छैन। तर अब यतैपट्टि हाम्रो राजनीतिक परिदृश्यमा चाहिँ जुन थाहा हुनपर्ने राजनीतिक दलहरू किन अहिलेसम्म एक खालको मार्गनिर्देशका लागि उनीहरू तयार भएको देखिँदैन? जस्तो चुनावै हो अबको निकास भने पनि यो सरकार त चुनाव भन्छ के भन्छ, भलै एक खालको वातावरण बन्छ बनाउँदैन, तर लाइराखे जस्तो देखिन्छ। तर राजनीतिक दलहरू स्पष्ट रूपमा ल चुनाव भन्ने कोणबाट पनि आएका छैनन्। काङ्ग्रेस ऊ बैठक बैठक भनेर एक महिना खाइसक्यो, त्यसले निष्कर्ष निकाल्न सकेन। एमालेको अध्यक्षको त अब अभिव्यक्ति आइरहेको छ, ऊ त हस्ताक्षर सङ्कलन गरेर हिँडिरहेको छ प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई लिएर। राजनीतिक त्यो मार्गनिर्देशको बाटो चाहिँ अझै पनि किन अन्यलग्रस्त देखिन्छ डाक्टर साहब?
त्यो त मैले भने नि त, यो एउटा जनप्रदर्शन मात्रै थियो। जनप्रदर्शन चाहिँ विस्फोटमा रूपान्तरित भयो। कसले त्यो विस्फोटमा रूपान्तरित गरायो अनि राजनीतिले कसरी निकास पाउँछ त? मुख्य जेनजी हो, उसँग कुनै रोडम्यापै थिएन। जो सरकारमा आयो उसँग त हुने कुरै भएन, अनि कसरी राजनीतिले निकास पाउँछ ल भन्नु त? जहाँसम्म काङ्ग्रेस एमालेको कुरा छ, अब काङ्ग्रेस सिङ्गापुरमा डेरा हालेर बसेको छ, अब यहाँका लुता काङ्ग्रेसले निकास दिन सक्छन् त?
शेरबहादुर देउवा नै ल्याउनु पर्यो, हुँदैन यसरी भन्न थाले रे अब।
त्यही त अङ्ग सबै रिमोटै हुन्छ नि त। रिमोट मसँग छ, टेलिफोनको के अरे टिभीको डेक मात्रै बैठकमा सजाइएको छ। त्यसै कारण तपाईँलाई याद होला, अब आजभोलि त टिभी कसैले पनि हेर्दैन। 10 वर्ष अगाडि रिमोट कसको हातमा राख्ने भनेर परिवारका सदस्यको बिचमा चाहिँ द्वन्द्व हुन्थ्यो, हुन्थ्यो हुँदैन त ल भन्नु त?
हुन्थ्यो।
जसले त्यो रिमोट बोकेको छ उसले जे मन पर्यो त्यहाँ चलाउँथ्यो। ऊ चाहिँ के गर्थ्यो भने पिलिक पिलिक मात्रै गर्थ्यो। किन गर्थ्यो किन गरिन्थ्यो मलाई अहिले अचम्म लाग्छ क्या। त्यो एक प्रकारको एडिक्ट हो कि क्या हो, जस्तो आजभोलि जम्मैको हातमा मोबाइल हुन्छ नि, जम्मै मोबाइलमा घोरिरहेका हुन्छन् नि। वास्तवमा छेउमा कोही साथी छ भने त्यो मोबाइलमा घोरिनु भनेको उसप्रतिको अपमान अरे क्या। तर जम्मैले त्यही गरे हुन्छ। अहिले चारजना मान्छे एक ठाउँमा हुन्छन्, चारतिर फर्केका हुन्छन्। यसले गर्दा 2050 सम्ममा अधिकांश मान्छेहरूको दिमागले काम गर्न छोडिसकेको हुन्छ अरे भन्ने पनि एउटा आकलन छ क्या। जान्दा जान्दै पनि मोबाइल बिना त मान्छे बाँच्नै सक्दैन। त त्यो भएको हुनाले यो दिशाहीनता ल्याउनु नै यसका जुन प्रयोगकर्ताहरू हुन् ती प्रयोगकर्ताहरूको मास्टर प्लान हो क्या। हामीलाई थाहा हुँदैन यो कुरा। अब जस्तो भनौँ यत्रो विनाश भयो होइन, यत्रो विनाश पछि यो विनाश किन गरिएको भन्ने औचित्य सामान्यतः प्रष्ट उहाँ पर देखिनुपर्छ नि त, तर देखिँदैन केही पनि। चुनाव भनिएको छ 21 गते, अब अहिलेसम्म कुनै तयारी छैन चुनावको। अब यो कुनै हालतमा हुँदैन भन्ने कुरा प्रष्ट जस्तै छ, हुन पनि सक्छ,
मतदाता नामावली भनिरहेछन्, भटाभट दल दर्ताको लहरै छ। त्यो दल दर्ताको लहरभित्र कैयन व्यक्तिहरू पनि आए गरिरहेछन्। अर्का साम्पाङदेखि कुलमान घिसिङको दलमा चाहिँ को रासोपाको सुमना श्रेष्ठ के सुदन गुरुङ भन्थे, अन्तत फेरि कुलमान घिसिङ आफू त्यसभित्र रहेको तर पूर्व सचिवको नेतृत्वमा जाने भन्ने खालका कुराहरू आइपुग्यो र त्यो दलको नामलाई पनि लिएर एक खालको रस्साकसी चल्यो। यो दल गठन हुनु पूर्व नै जे यो अस्पष्ट छ त्यस पछाडिको प्रष्टता कुन रूपमा होला? उनको दल अरू त्यहाँ चाहिँ सयौँ दलको भिडमा उभिँदाखेरि त्यसको तात्विक अर्थ राख्छ?
लाग्दैन। तर अब जागिर खाने एकजना मान्छे रातोरात तीन तीन मन्त्रालयको मन्त्री भइदिए। एउटा मन्त्रालयको मन्त्री हुन मान्छेले यहाँ सबै आफ्नो इमान चाहिँ बन्द राख्छ, उनलाई त तालुमा आलु फल्यो। हास्यास्पद छ नि हाम्रो देशको परिस्थिति। त्यसपछि उनी बाध्यतामा छन्, किनभने अब राजनीतिको त्यो रौनक उनको मानसपटलमा पनि सायद पसिसक्यो होला। राजकीय ठाँटबाँट, सुरक्षा, गाडी गुडी, डरलाग्दा निर्णयहरू, त्यसलाई संस्थागत कसरी गराउने भन्दा त दल अब यो टिको लाएर कहिलेसम्म मन्त्री भइरहने, त्यो त अस्थायी हुन्छ। त्यसपछि उनले त्यो परिकल्पना गरेको होला। अब दलीय व्यवस्थामा दल आउनुलाई हामीले अन्यथा लिने कुरा पनि भएन। दुनियाँले गरिरहेछ भने कुलमानले पो गर्दा कत्रो फरक पर्यो र त्यस अन्तर्गत होला। हामीले बाहिरबाट हेर्दाखेरि देख्ने कुरा त त्यही नै हो।
अब उज्यालो नेपाल भनिराखे, योभन्दा अगाडि उनको दलको नाम के जनसेवा भनेर आइरहेको थियो। खैर केही छैन, अब दल खोल्न पाउने संवैधानिक दायराभित्र उनी रहे। तर अब यहाँभित्र दलभित्र जे खालका एक खालको हुन्डरी आयो, खास गरिकन समाजवादी माओवादीहरूभित्र, त्यसमा चाहिँ बडो चर्चामा पछिल्लो पटक चाहिँ रामकुमारी झाँक्रीदेखि 4 वर्षपछि एमालेभित्र उनी फर्किँदै गर्दा हिजो जसलाई सत्तो शराब गरियो अहिले टाउकामा त्यो रातो कफन बाँधेर उनको महिमागान गाउने परिस्थितिमा पुगिन्। रामकुमारी झाँक्रीहरूको यो एमालेभित्रको फर्काइ कस्तो?
अनि यो त अब एउटा हिन्दीमा उखान छ नि, सबेरेका भुला कुनै के जाति के भन्ने उखान छ नि, त्यो जे होस् सानो कन्फ्युजले घरबाट बाहिरिएको मान्छे घर फर्क्यो भने त्यो कुनै अन्यथा होइन भनेर होइन। वास्तवमा रामकुमारीहरूको दोष पनि होइन, त्यो माथिका नेताहरूको जुङ्गाको झगडाको कोपमा उनीहरू परेका हुन्, उनीहरू कम्प्लिटली निर्दोष मान्छे हुन्। त्यहाँभित्र गुटबन्दी हुन्छ, अनि गुटबन्दी पछि कित्ताकाटहरू हुन्छन्, त्यसपछि एउटा एउटा मन्त्री पदको ललिपप देखाएर माथिको नेताले चाहिँ तिनीहरूलाई विषाक्त बनाइदिन्छ, एकअर्का विरुद्ध चाहिँ आक्रमण गर्न लाउँछ, सबै कुरा गराउन लाउँछ। त माकुनेको कुरा गर्ने हो भने त 10जना प्रतिनिधि जिताएर ल्याएका थिए, त्यो राष्ट्रिय पार्टी पनि हुन सकेका थिएन। सबैलाई 6-6 महिना मन्त्री दिने, यसरी पार्टी चाहिँ उनले बचाउने हिसाब लिएका थिए। त्यो आफैमा चाहिँ नटिक्ने कतिजनालाई मन्त्री दिने, त्यो हरेक महिना मन्त्रीमण्डल पुनर्गठन भयो भने मात्रै त्यस्तो कुरा सम्भव हुने भयो। त्यही क्रममा 6 महिनापछि रामकुमारीले मन्त्री पद त्याग्दाको पीडा चाहिँ टेलिभिजनको पर्दामा रोएर देखाएकी थिइन्। भने झगडाको बिउ यी भन्ने कुरा, आकर्षणको बिउ यही भन्ने कुरा त प्रष्टै छ। तर मैले सुनेको 6 महिनाका लागि नै मन्त्री दिएको थियो अरे माकुनेलाई उनीहरूलाई। त्यो कुरा चाहिँ रामकुमारीलाई अस्वीकार्य जस्तो देखिन्थ्यो। त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै आयो। उनका अनेक क्रिया प्रतिक्रियाहरू हामी सुनि नै रहेका थियौँ। पहिल्यै पार्टी फुटाउने भन्ने कुरा पनि सुनिएको थियो। पार्टीभित्र उनले चाहिँ पदाधिकारीमा प्रतिस्पर्धा गरेन, त्यहाँ पनि उनको पराजय भयो। यो पनि संस्थापकले नै गरेको प्रपञ्च भन्ने कुरा त्यहाँ थियो। त्यसपछि माकुनेले स्वयंलाई माओवादीमा मिलाइसकेपछि उनीहरू त्यहाँ जानुभन्दा घर फर्किनु ठिक भन्नेतिर सोच्दै थिए र अहिले उनीहरू त्यहाँ पुगे। अब यो आरोप प्रत्यारोप गाली गलोजको जहाँसम्म कुरा छ, तपाईँलाई पनि थाहा छ ओलीलाई कसरी गाली गर्थे, प्रचण्डलाई कसरी गाली गर्थे एकअर्कामा, पछि उनीहरू कसरी एकाकार भए त्यो तपाईँ देखिरहनु भएको छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ यो सनातन जस्तो हो। यिनीहरू चाहिँ वास्तवमा यिनीहरू कम्युनिस्ट आन्दोलन नै होइनन्, यिनीहरू पढे लेखेका टाठाबाठा क्यारियरिस्टहरू हुन्। यिनीहरू क्यारियरको लागि यो सबै गर्छन्, जहाँ जाँदा आफ्नो फाइदा देखिन्छ उनीहरू त्यही गर्छन् र अहिले उनीहरूले त्यही नै गरिरहेछन्।
ल खैर, अब उनीहरूले त फाइदाका लागि गरे होलान्, पार्टी भने के भने ल। यहाँ त अब देशै टुक्र्याउनेसम्मको परिस्थितिमा पुगेको जस्तो देखियो। अघि जुन चर्चा गर्दै थियौँ मधेसतिरको, त्यहाँ जे दृश्यहरू देखियो, सीके राउत जो जनमत पार्टीका अध्यक्ष, मधेसलाई स्वायत्त प्रदेश यही बेलामा फ्याट्टै घोषणा गरिहालौँ त भनेर उनले जुन अभिव्यक्ति दिए, यो कस्तो हो डाक्टर साहब? कि त्यो हेर्ने दृष्टिकोणमा अझै परिवर्तन नआएको परिस्थिति?
होइन, उनीहरूको मनभित्र जे छ त्यही ओकल्ने त हो होइन। कसैले झन्डा जलाउने हो, कसैले कर्मचारी कुट्ने हो, कसैले पुलिस कुट्ने हो, कसैले मुख्यमन्त्री शपथ गराउने हो, कसैले स्वायत्त भन्ने हो, कसैले स्वतन्त्र भन्ने हो, कोही पहिचानको भन्दै थियो जेनजीकै होला पनि हामी पहिचानको लागि कोशीको प्रदेश अस्वीकार गर्छौँ। अब तपाईँ देखिरहनु भएको छ नि त, यो सब चाहिँ मूल नेतृत्वको अपराधको बाई प्रोडक्ट हो। उनीहरूले जसरी राजनीतिलाई दुरुपयोग गरे, उनीहरू अनुशासन दिएनन्, किन उनीहरू आफै अनुशासित थिएनन्, उनीहरूले राजनीतिलाई धन्दा बनाएका थिए। धन्दामा पनि एउटा नर्म्स हुन्छ भन्ने सुन्छु क्या म, यिनीहरूले त्यसलाई पनि तोडिदिए। अब अहिले शेरबहादुरको भन्नु न ल, यस्तो अवस्थामा पनि त्यहाँ गएर सुत्ने हो त? कति तुच्छ मान्छे होला त यिनीहरू। देशमा आगो बलिरहेछ, उनीहरू त्यहाँ गएर सुतिरहेछन्। हामी अब रामकुमारीको कुरा गरिरहेछौँ। त्यसकारण यो चाहिँ टोटलमा देशको अस्तित्व सिद्ध्याउने खेलोमेलो हो। अघि दिपेन्द्रको कुरा गरेँ नि मैले, कतिले बुझेर यो कुरा गरेको होला, कतिले नबुझी यो कुरा गरिरहेको होला, तर यसको अन्तर्य चाहिँ एउटै छ, यो देशलाई कसरी कमजोर बनाउन सकिन्छ। होइन भने यत्रा यत्रा नेताहरूले राजनीतिको नाममा यत्रो हरकत गर्नु, केपी ओलीले नै पनि सबैले प्रचण्ड, केपी ओली, शेरबहादुर तिनजनाकै कारणले यो स्थिति आयो। तिनजना त्यहाँबाट बाहिरिनुपर्छ भन्ने जनमत हो, बाहिरको भए भइहाल्थ्यो नि त। तर यसको मतलब के भयो त भन्दा जेनजी 2 हुन्छ, यसले ल्याउँछ के भन्दा जेनजी 2, त्यसपछि के हुन्छ त भन्दा सबैलाई थाहै छ। अब यति चाहिँ तपाईँ हामीले देख्न आकलन गर्न सक्दा उनीहरूले नदेख्ने भन्ने हुन्छ। किन उनीहरू यो कुरा भन्दैनन् होला त भन्दा अझै पनि ब्रह्मनालमा जाँदाखेरि पनि एकचोटि त मन्त्री त्यो अब बाटामा शपथ ग्रहण गर्ने गराउनेहरूले त्यही कुरा देखाउँछन्। अब एउटा लठुवा 24 दिन भयो, अब किन 24 दिन मात्रै भयो भन्ने कुराको हिसाब किताब राख्नुपर्छ नि त यिनीहरूले। भए पनि गणित राम्रो भएन भने बेकार रहेछ भन्ने शिक्षा दिइरहेछ नि त त्यसले। तर उनीहरू सुध्रिनेवाला छैनन्। किन? उनीहरूलाई सुध्रिनु छैन। अहिलेको समस्या चाहिँ कि सकिनुपर्छ कि सच्चिनुपर्छ, यसमा कुनै बटिफ हुँदैन। कि तपाईँ सुध्रिनै पर्छ, होइन भने तपाईँ सकिनुहुन्छ।
तर यहाँ त सकिने दिशातर्फ पनि गएन, सुध्रिने दिशातर्फ पनि गएन। केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति एउटा हेरौँ। हिजो उहाँ राज्यमा हुँदाखेरि चाहिँ राज्यले विभेद गर्दैन, प्रतिशोध हुँदैन, प्रशासनले तोकेको ठाउँमा मात्र विरोध सभा गर्न पाइन्छ भन्नुहुन्थ्यो, त्यो 15 को आसपास पछाडिका फेजहरूमा।
अब अहिले चाहिँ राज्य विरोध गर्यो, युवा सङ्घ खै कहाँ छौ, अब ठेगान लगाउनु पर्छ, सरकारको विरोध गर्न सरकारको अनुमति लिनु पर्दैन, प्रतिकार समिति बनाउनु पर्यो, यी खालका अभिव्यक्तिमा पुगेर अब ठाउँ ठाउँमा उहाँहरूको त लगभग अब सुरु हुँदैछ।
अब हो यसैले हो चाहिँ आज अघि मैले भने नि यो स्थिति नै यिनीहरूले ल्याएको हो। उनीहरू नै सत्तामा हुँदा नारायणहिटीको अगाडिपट्टि सडकमा उनीहरू जनप्रदर्शन कार्यक्रम गर्थे। अब राजाले बरु टुँडीखेल सुरक्षित राखिदिएको थियो, बहुदरलाई आइकन मैले टुँडीखेलमा कार्यक्रम भएको देखेको छैन। पछिल्लो कालमा त तिनीहरूले टुँडीखेललाई बस पार्क बनाएका थिए। एउटा बस पार्क थियो त्यहाँ, त्यसमा ठुलो एउटा बिल्डिङ खडा गरेको छ। त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो, चुनाव हारेको लठुवा प्रधानमन्त्री हुन्छ, जसलाई पाए त्यसलाई मन्त्री बनाइदिन्छन्, चुनाव हारेको लठुवालाई राजदूत बनाएर पठाइदिन्छन्, त्यस्तैलाई ल्याएर राष्ट्रिय सभामा सदस्य बनाउँछन्। ए त्यो कायदा हो भनेपछि मान्छेले चाहिँ ल एन्ड अर्डर आफ्नो हातमा लिएको। यसको जिम्मेवारी मैले देख्दा यिनीहरूले लिनुपर्छ। जस्तो त्यो लेडीले चाहिँ त्यो मान्छेलाई होटलमा मुख्यमन्त्रीमा शपथ नगराएको भए मधेसको त्यो ताण्डव देखिरहनु पर्थ्यो त हामीले। भनेपछि यसको जिम्मेवारी तिनीहरूको कि उनीहरूको? यिनीहरू त यस्तै हुने न्यु खोजेर बसेका थिए। कति बेला नेपालको झन्डा जलाउँ, कति बेला पुलिस कुटौँ, कति बेला कर्मचारी कुटौँ भनेर तुस पालेर बसेका थिए उनीहरू। उनीहरूको त लेभलै यही हो। अनि यो प्रदेश प्रमुखले चाहिँ त्यो मान्छेलाई होटलमा लगेर के बुझेर चाहिँ शपथ ग्रहण गराएको त? त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो र त्यही नै भइरहेछ। यो देश सिद्ध्याउने कुरा हो, यो अनिष्टको सङ्केत हो भन्ने जस्तो लाग्छ मलाई। पर्खेर हेरौँ त्यो हो कि होइन।
खास गरिकन यो मामिलामा अब काङ्ग्रेस चाहिँ अनिर्णित, माओवादी अब पार्टी नै विघटन भइसक्यो, एमाले चाहिँ मुख्य तीनवटा राजनीतिक दल हेर्दाखेरि चाहिँ एमाले भित्र चाहिँ केपी शर्मा ओली अलि रिगिड, अब हुन त सत्ताबाट बाहिर जबरजस्ती जानु परेको पीडा होला। पछिल्लो एउटा उहाँको अभिव्यक्ति पनि, जेनजी दिदी हो कि बहिनी हो, आफ्नो मातहतलाई कानुनसम्मत आदेश दिनुहोस्, जेल नेल सहेर अधिकार प्राप्त गरेको हो, तपाईँको आदेशमा छोड्दैनौँ भन्दै त्यो अलिकति होच्याउने खालको अभिव्यक्तिमा उहाँको अग्रसरता चाहिँ किन देखिन्छ डाक्टर साहब?
अनि त्यो उनको शैली नै त्यस्तै हो, उनको हामीलाई उनले देखि नै आएका छौँ, चिनि नै आए। त्यसैले हामीले के भन्यौँ भने यहाँसम्म जो गर्यो गर्यो, अब तिमीले विश्राम लिनु सबभन्दा राम्रो हुन्छ र राष्ट्रको नाममा एउटा सम्बोधन गर, मैले राम्रो गर्न खोजेको, सिङ्गो जीवन राम्रोको लागि मैले चाहिँ समर्पित पनि गरेको हुँ, तर गर्दै लाँदा योभन्दा बढी गर्न सकिनँ। आजको मितिमा आएर म चाहिँ विश्राम लिन्छु, तपाईँहरू राम्रोसँग गर्नुहोस् जेनजी भाइहरू, हामीलाई अनुभूति छ, हाम्रो कारणले तपाईँहरूमा असन्तुष्टि व्याप्त भयो, तर हामीलाई यो पनि थाहा छ तपाईँहरू प्रयोग हुनुभयो बा हामी पनि प्रयोग भयौँ कि, तर भविष्यमा प्रयोग नहौँ, सबै मिलेर यो देश बनाऊ भनेर चाहिँ राजनीतिबाट सन्यास लिएको भए सबभन्दा राम्रो हुन्थ्यो। र यो काम प्रचण्डले पनि गर्नुपर्ने थियो, शेरबहादुरले पनि गर्नुपर्ने थियो, माकुनेले पनि गर्नुपर्ने थियो, मधेसवादी बुढा बुढा नेताहरूले पनि गर्नुपर्ने थियो। र दोस्रो पुस्तालाई चाहिँ पार्टीको बागडोर सुम्पिएको भए मलाई लाग्छ हाम्रो नयाँ अध्याय सुरु हुन्थ्यो। तर अब उनीहरूले त्यो गर्न अस्वीकार गर्ने बित्तिकै फेरि जल्ने जलाउने ठाउँमा नै चिज आइपुग्यो। अब अझै पनि नसुध्रिने नसेक्ने हामीले हो भनेदेखि हामी अझ चाहिँ अप्ठ्यारोतिर जान्छौँ। तर हामीले यो कुरा रियलाइज गरेर भएन, उनीहरूले नै रियलाइज गरिदिनु पर्यो र स्वयंमा सुधार ल्याउनु पर्यो। अब ल्याउँछन् ल्याउँदैन त्यो उनीहरूको कुरा भयो। हाम्रो त अघि पनि भने हामी त समाजका चिकित्सकहरू हौँ, समाजका डाक्टरहरू हौँ, हामी औषधि प्रेसक्राइब गर्छौँ, अरू सकेको मेडिकल काउन्सिलिङ गर्छौँ। तर उही गाउँघरमा चलन हुन्छ नि, मदौराले माड खाएन निको हुने कुरा हुन्छ। अब उसले माडै खाइदिएन भने त कसरी निको हुन्छ र ऊ? त्यसकारण उनीहरूले आफूमा सुधार ल्याउने कि नल्याउने सबै कुरा त्यसमा भर पर्छ। नसुध्री चाहिँ हुँदैन, नसुध्रिने भने अझ बढी क्षति हुन्छ। त्यो शेरबहादुर देउपालाई कस्तो बुझाएर ल भने घुच्चुकमा रक्तमै पार्दाखेरि पनि अझै पनि सिङ्गापुरमा गएर नेपालको राजनीति चलाउने, कसले खर्च दिन्छ, कुन पैसा हो, यहाँ भएको त जम्मै जल्यो भने कति पैसा रहेछ त्यहाँ। एउटा चाहिँ अब टोटल 5 चोटि भए पनि एक टर्म पनि म प्रधानमन्त्री भएको छैन भन्थे नि त। त्यति प्रधानमन्त्री हुँदा कति पैसा बचाउन सकिन्छ होला त। तर सिङ्गापुरमा बसेर मोज गरिरहेछन् उनीहरू। मलाई लाग्छ फर्केर आए पनि एयरपोर्टमै ढुङ्गामुढा हुन्छ होला। अब त्यति उनको किन एक खालको सिम्पेथी उनले पाउन थालिसकेका थिए, फेरि उत्तिकै दुर्नाम हुन थाल्यो, अब बुझ्दैनन् उनीहरू।
अनि यो फेरि बडो डिजाइन र सेटिङ हुन्छ कि अथवा यो त्यो राजनीतिलाई घुमाउने आइडिया नि त्यस्तै उनीहरूले जानेका हुन् डाक्टर साहब। काङ्ग्रेसको अब उनले जिम्मा दिए हिँडे, त्यस पछाडि पनि ए बैठक भनेका छन्, के भनेका छन्, यो गरेका छन्, त्यो गरेका छन्, अन्तिममा अब यो निष्कर्षमा पुगेछन् कि होइन बरु शेरबहादुरै ठिक भन्ने निष्कर्षमा पुगेछन् भन्ने खालको कुराहरू आइरहेको छ। त्यही पत्रिकाले हेडलाइन गरेको छ आज।
होइन त्यो होइन, अब उनीहरू अब समाज चाहिँ यथास्थितिवादी छ होइन, भ्रष्ट र स्वार्थी समाज हो यो। अब ती चिजहरू जसरी देउपाबाट सहजै सदियौँदेखि जुन समूहले चाहिँ पाइराखेको छ त्यस समूहको विचारमा त शेरबहादुर त ठिक होला नि त। तर शेरबहादुर बाहिरका मान्छे, ओली बाहिरका मान्छेले, माकुने बाहिरका मान्छेले त तिनीहरूलाई ठिक त भन्दैनन् होला। मुख्य कुरा समग्रमा के हो त कुरा भन्दा समग्रमा समाजले चाहिँ नेतृत्व पुस्तान्तरण खोजेको छ र यो भ्यालिड कुरा पनि छ। जेनजी भनेको त्यही हो, किनभने यो उमेर समूहको कुरा हो। तिमीहरूले नगरेपछि हामी आएका हौँ भन्ने सन्देश त्यहाँबाट जान्छ। आखिर त उनीहरू जेनजी जेनजी भनेको त परिपक्व युवा समूह हो। अहिलेको अवस्थाले पनि त्यो कुरा देखायो। तर राजनीतिक रूपमा जुन रिक्तता र तिक्तता देखा परेको छ त्यसले मुलुकको भाग्य र भविष्य र अब त यसको अविभाज्यतालाई समेत पनि चाहिँ असर पुर्याउने भयो। त्यसपछि हामीले मुखर भएर बोल्नुपर्ने कुरा अब नगर न तिमीहरू, यो ठिक छैन। जेनजीले पनि अब पुरानो दल र जेनजीमा केही फरक रहन्छ भन्ने कुरा त यो सरकारको कार्यशैलीले पनि देखायो नि त। यसरी नजन्मिँदै जेनजी बदनाम भयो, ऊमाथि सिंहदरबार जलाएको आरोप लाग्यो, व्यक्तिको सम्पत्ति आगजनी तोडफोडको आरोप लाग्यो, प्रतिनिधि सभा जलाएको आरोप लाग्यो, सर्वोच्च अदालत जलाएको आरोप लाग्यो र अरू सबै प्रशासनिक निकायहरू चाहिँ जलाइयो। अब अहिले त्यसबाट सबैभन्दा प्रताडित चाहिँ जेनजी समूह नै परिरहेछ, किनभने उसलाई नै चाहिन्छ लाइसेन्स, उसलाई चाहिन्छ नागरिकता, उसलाई चाहिन्छ नागरिकता र नागरिकताको प्रतिलिपि उसलाई नै चाहिन्छ, पासपोर्ट उसलाई नै चाहिन्छ, सबै केही पनि छैन। अनि यो जेनजीले गरे हो त, यो त आत्मघाती भयो नि। जेनजीलाई बहाना बनाएर अरू कसैले गरेको भन्ने कुरा त नाङ्गै छ नि त। जेनजीको त असन्तुष्टि विरुद्धको जनप्रदर्शन मात्रै थियो। अघिल्लो दिनै उनीहरूले भनेका थिए तोडफोड गर्दैनौँ, हिंसा गर्दैनौँ, इत्यादि गर्दैनौँ भन्ने कुरा उनीहरूको घोषित नीति थियो। त्यसो भने त्यत्रो तोडफोड कसरी भयो त? यसको उत्तर आएपछि मात्रै यसमा जेनजीको संलग्नता कति, घुसपैठ कति, सरकारको कति भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यसैको लागि न्यायिक जाँचबुझ आयोग चाहिँ त्यहाँ गठित छ। अब न्यायिक जाँचबुझ आयोग पनि को प्रतिवेदन पनि नपर्खी धरपकड हुनुपर्छ भन्ने कुरा छ। फेरि यहाँ यतातिर सरकारको कार्यशैलीमा असन्तुष्टि बढ्दै जान्छ, त्यसपछि सामाजिक असन्तुष्टिहरू थुप्रिँदै जान्छन्, समस्या कचल्टिँदै जान्छ, विस्फोट हुने हो, हानाहान हुने हो, जे हुने हो त्यसपछि हुन्छ। तर योभन्दा परतिर चाहिँ चिज हुँदैन। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हो।
खै त्यो जाँचबुझ आयोगले पनि जस जस व्यक्तिहरूसँग जाँचबुझ कम्तीमा सोधपुछ गर्न पर्ने हो त्यो सोधपुछतर्फ नलाइकन पहिला रवि लामिछाने डाकेर चाहिँ 24बाट चाहिँ सुरुवात गर्यो, जबकि 23ले 24 सिर्जना गरेको कि यो चाहिँ 24 चाहिँ पहिलो हो भन्ने कोणबाट नहेरिकन जेलको कुराहरूलाई लिएर एउटा त्यो रवि लामिछानेलाई मात्र पो खेदो गरौँ भन्न थालिसक्यो डाक्टर साहब।
अब त्यो खेदो हो कि सदाशयतापूर्वक नै गरिएको त्यो थाहा छैन नि हामीलाई। बयान लिँदैमा खेदै त कहाँ भन्न सक्यो त? अब आयोगले बयान लिनु उपयुक्त ठान्यो, त्यसपछि बयान लियो भन्ठानौँ न हामी अहिले, तर त्यसभित्रको अन्तर हामीलाई थाहा छ र त्यो बयान किन लिएको, त्यहाँ नै किन पहिलो पुगेको थाहा छ र हामीलाई? थाहा नपाए पनि बोल्ने हो। मेरो विचारमा त्यो हिसाब किताबबाट गरिएको हो, त्यो उनीहरूले भने जस्तो होइन। पर्खेर हेरौँ न, एकैचोटि चाहिँ सबै खन्यायो भने त
तर 23को घटनाक्रमसँग सम्बन्धित व्यक्तिहरू उप चाहिँ बयानका कुराहरू जे अब अघि भनिहाल्नुभयो धरपकड, त्यो नगरे तापनि न्यूनतम यति कुराहरूमा चाहिँ आयोगले किन प्रभावकारी रूपमा काम गर्न नसकेको होला, कि गर्दै जान्छ कुरौँ भन्ने कुरा हो डाक्टर साहब?
त्यो त उसको ल्याकतमा भर पर्यो नि त होइन। अब उनीहरूको कति ल्याकत छ, कस्तो प्रकृतिका मानिसहरू हुन्, उनीहरूसँग के क्षमता छ होइन। अब गौरी बहादुर कार्कीको विगत हेर्दाखेरि उनको न्यायिक पृष्ठभूमि भए तापनि यो जेनजी आन्दोलनमा चाहिँ उनी अभियानकर्ता नै भन्ने पनि देखिन्छ। यसबाट उनको पहिले प्री माइन्ड सेट हो भने त्यो रिपोर्टकै पो के अर्थ हुने भएर। त्यसकारण निष्पक्षता र तटस्थताको कुरा गर्छौँ नि हामी। अब त्यो कुरा त हाम्रो देशमा हाबी छैन। मैले देख्दाखेरि सामाजिक रूपमा प्रतिष्ठा प्राप्त व्यक्तिको विज्ञताको आधारमा संयोजकत्वमा त्यो आयोग गठित हुनुपर्ने हो। तर यहाँ त जेनजीकै अभियानकर्ताको हैसियतमा उनलाई त्यहाँ नियुक्ति गरे जस्तो देखिन्छ। जसरी केपी ओलीले यो मध्य प्रदेशको प्रदेश प्रमुख नियुक्ति गरे जस्तो क्या। अब परिणाम त देखिहाल्यो नि देशले। अब
त्यो कनेक्सन छ कि त्यहाँ कार्की कनेक्सन जस्तो पनि देखियो नि डाक्टर साहब, कि आयोगको अध्यक्ष कार्की, प्रधानमन्त्री कार्की, प्रहरी प्रमुख पनि कार्की, अनुसन्धान विभाग प्रमुख पनि कार्की, सबै कार्की कार्की जोडिँदै आएको जस्तो यो एक खालको त्यो अब परिस्थितिवश पनि हुनसक्छ, तर त्यो देखियो डाक्टर साहब
होइन, अब गौरीबहादुर कार्कीलाई पहिला पनि यो जिम्मेवारी दिने गरेको देखिन्छ। अब न्याय क्षेत्रका पनि भए, एउटा त्यो भयो गौरीबहादुरको हकमा, दानबहादुरको हकमा सुशीला कार्की र दानबहादुर एउटै पुस्ताका पात्रहरू होइनन्। अब अपवाद स्वरूप सुशीला कार्की त्यहाँ आइपुगे के हुन् जम्मैलाई थाहा छ। दानबहादुर कार्कीको त क्यारियर हो, त्यो पनि मिल्दैन। अब अनुसन्धान अरूको पनि एउटा क्यारियर के कहिलेकाहीँ के हुन्छ भने यहाँ प्रहरीमा पनि कति ठाउँमा कहिलेकाहीँ यस्तै राई लिम्बू यस्तो मात्रै भएको पनि देखिन्थ्यो, कहिलेकाहीँ बाहुनै बाहुन भएको पनि देखिन्छ। तर बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो मान्छेले के हो यो भन्ने एउटा परिस्थिति चाहिँ जुट्छ त्यहाँ। तर यो चाहिँ जम्मै अब जस्तो कार्कीकै कुरा गर्दाखेरि पनि कार्कीको विभिन्न हुन्छ होइन, म पनि कार्की हुँ त्यसैले भन्छन्। अब कार्की प्रधानमन्त्री हुनुभएको छ, तपाईँको पनि पालो आउँछ होला भन्छन्। यो कुरा जहीँ पनि कार्की किन भनेर मन्जु कार्कीले लेखेको पनि मैले देखाएको थिएँ होइन। अब मन्जु पनि एउटा कार्की छन्, अब मन्जुलाई थाहा होला नि त, म पनि कार्की हो, मन्जु पनि कार्की हो, गौरीबहादुर पनि कार्की हो, दानबहादुर पनि कार्की हो, सुशीला पनि कार्की हो। तर हामी पाँच किसिमका कार्की हौँ, फेरि अन्तर्यमा त यो छ। त्यस कारणले यो संयोग मात्रै हो भनिराखौँ अहिले, कार्कीमाथि त्यत्रो दोषारोपण नगरौँ न।
यसो झट्ट जोडिएको भएर। तर एउटा विषय चाहिँ यहाँनिर को को हुने भन्नेमा चाहिँ ओलीको भनाइ आएको छ कि त्यो को को हुँदैछ भन्ने थाहा थियो, तर केही छुटेकामा मलाई आश्चर्य लाग्यो भन्छन् यी केपी शर्मा ओली। यिनलाई थाहा थियो होला कि उहाँ दुलम बसेर बसेको अहिले के हुङ्कार दिउँ भन्ने क्रममा यो अभिव्यक्ति।
केमा
24 गते नै को को हुँदैछ मन्त्री प्रधानमन्त्री सब थाहा थियो, तर एक दुईजना अझै छुटेकोमा आश्चर्य लाग्यो भनिरहेका छन्।
होइन, बाँकी छ नि त, किन आश्चर्य मानेको त? त्यो त आफूले के गरेको छ भनेर पनि हेर्नु पर्यो नि त। जस्तो कार्की सार्की के के तपाईँले भन्नुभयो नि त अघि, ओलीकै पालामा पनि त कि सङ्ग्रौला हुन्थ्यो, कि उप्रेती हुन्थ्यो, कि खरेल हुन्थ्यो, कि शाक्य हुन्थ्यो, अरू त हुँदैन थियो नि, हुन्थ्यो त। राजाहरूका पालामा अलिकति मल्ल, शाह, सिंह यस्ता हुन्थे। अब काङ्ग्रेसहरूका पालामा कोइराला यस्ता त्यस्ता। अब शेरबहादुरका पालामा आउँदा अझ पश्चिमतिर भन्ने कुरा आयो। यो जयबहादुर चन्द भन्ने आइजी प्रकरणले सारा प्रहरी संयन्त्र नै खलबलियो, किनभने शेरबहादुरको छनौट जयबहादुर चन्द थियो, हुनुपर्ने पालो चाहिँ नवराज सिलवालको थियो। अब नवराज सिलवाल एउटालाई चाहिँ हुन नदिने प्रपञ्च गरेपछि प्रहरीभित्र चाहिँ पहिरो लाग्यो। संयोगले अहिले चाहिँ के खापुङ अरे अहिलेको आइजी
अहिले त अब परिवर्तन भइहाले, चन्द्र कुबेर खापुङ, तर अब
चन्द्र कुबेर खापुङ संयोगवश, उनको त नामै थिएन नि, एआइजी डिआइजी केमा उनको नाम कसैले नै सुनेको थिएन। अब कहिलेकाहीँ यस्तो हुन्छ। अब
खैर त्यस पछाडि पनि अब दानबहादुर कार्की आउनुभयो, उहाँलाई पनि बधाई छ। अब डाक्टर साहब अन्तिममा पनि छौँ, यस्तै परिस्थिति रहिराख्ने हो भने के हुने हो? जस्तो काङ्ग्रेस एमालेका सांसदहरू पनि हस्ताक्षरमा लागे प्रतिनिधि सभा पुनर्स्थापनाको भन्ने कोणबाट विषयवस्तु
अनि हस्ताक्षर गरेर त्यो कागज कहाँ बुझाउने त? तदर्थ बाद हाबी छ अहिले, कहाँ लगेर बुझाउने त? त्यो हस्ताक्षरित पत्र चाहिँ सभामुख भए ठाउँमा बुझाउने हो। सभामुखले मन्त्री परिषदमा पठाउनु पर्यो, मन्त्री परिषदले राष्ट्रपति कहाँ पुर्याउनु पर्यो। नियमित प्रक्रिया यो हो, त्यो हुँदै हुँदैन। हस्ताक्षरको के मतलब छ अब?
अदालतले यदि प्रतिनिधि सभा पुनर्स्थापना गर्दैन भने पनि राष्ट्रपतिले गरिदिनुपर्छ, सभामुखले बैठक बोलाउनुपर्छ, जाने हो बैठक गर्ने हो भन्ने जस्ता अभिव्यक्तिमा पुगिसकेका छन् यिनीहरू।
अब त्यसको लागि 1 लाख मास उतार्नु पर्यो, जेनजीले जस्तै चाहिँ हुल उज्जत गर्नु पर्यो, अन्यथा हुँदैन। यो कुनै नियमित प्रक्रियाबाट हस्ताक्षर गरेर आएको हो र यो त हठात आएर राज्यविहीनताको स्थिति केपी ओलीहरूको कारणले त्यहाँ पैदा भयो, सेनाले यो प्रबन्ध चाहिँ गरिदियो। अब सेनाले नै अब तिमीहरूको काम सक्यो राजीनामा देऊ भन्यो भने यसले राजीनामा दिइदिन्छ, फेरि चिज सेनाकै कोर्टमा पुग्छ, अर्को कुनै बटिफले काम गर्दैन यहाँ, कुनै हस्ताक्षरले केही हुँदैन यहाँ। अथवा सेनाले नै इशारा गर्यो भने त्यही बाटोबाट फेरि हुन पनि सक्छ। हामी त्यहाँ छौँ, जबरजस्तीबाट चाहिँ केही पनि हुँदैन।
उनीहरू यो जबरजस्ती गरेर यो राजनीतिक माहौल भाँडेर आफू सिद्ध भएको देखाउन खोज्छन् भने, यदि त्यो खोजिरहेछन् त्यो भने पनि त त्यो सिद्धतालाई त समाजले नै नस्वीकारेको हो भने किन त्यो त्यसमा अलि बढी लिने ढिपी गरेको जस्तो देखिन्छ त डाक्टर साहब?
उनीहरू राजनीतिक धर्म हो नि त, पूजापाठ, पुराण, सप्ताह, एकाहबाट चाहिँ स्वर्ग नर्क पुगिन्छ भन्ने कुरा कल्पना न हो, तर पुगिन्छ भन्ने आस्थाले मान्छेले त्यो सनातनदेखि गरिआएको छ। त्यो त एक खालको सनातन मात्रै राजनीतिक धर्म हो त्यो। त्यसो भने हतियार हात बिसाउनु पर्यो केपी ओलीहरूले, उठ्छ त हात कसैको? हामी दिनु अन्तर्वार्ता दिन्छौँ, किन दिइरहन्छौँ त? हाम्रो धर्म यही, तपाईँको धर्म त्यही छ। ऊ त्यहाँ भाइ क्यामेरा लिएर बसेको छ, उसको धर्म आफ्नो धर्म गर्ने हो, बाँकी त कर्मको आशा नगर भन्छ गीताले। केही आइहाल लाग्यो भने थापी पनि हाल्ने हो, होइन भने भोकै सुत्ने हो, यही होइन त कुरा। त्यही कुरा चाहिँ उनीहरूले गरेको जस्तो म चाहिँ बुझ्छु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।